हेलो एभ्रिवान, होप तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ। म पनि एकदमै सन्चै छु। सो यसरी हिँड्दा हिँड्दै मलाई चाहिँ लागेको कुरा नि तपाईँहरूलाई सेयर गर्नु मन लाग्यो नि त होइन। भ्लगिङ चाहिँ कहाँबाट स्टार्ट भएको रहेछ भन्ने कुरा चाहिँ अब सट्टै मेरो दिमागमा आयो क्या त। अब आफूलाई लागेको कुरा होइन, के रहेछ भन्दाखेरि चाहिँ भ्लगिङ चाहिँ कसरी स्टार्ट भयो भन्दाखेरि चाहिँ मेरो अनुमान चाहिँ यसरी स्टार्ट भएको रहेछ क्या त। कसै मान्छेले एउटा टक्कै फोटो हालेर होइन, एउटा सानो भिडियो हालेर अब अपलोड गर्छ नि क्या त। त्यो टाइममा चाहिँ अब बिचरा टाइममा अपलोड गर्दाखेरि चाहिँ मान्छेहरूले पुरा बेसी सोध्दो रहेछ क्या त। सोधेर होइन, कहाँ हो, के हो, कता हो, के गर्नु गएको थिइस्, के गर्नु, कसो गर्नु गएको थिइस् होइन, बेसी क्वेसन राइज भएर चाहिँ सायदै मेरो ख्यालमा चाहिँ सायदै उनीहरूले डल्लै डिट्टोमा भ्लगिङ बनाएको जस्तो चाहिँ मलाई लाग्यो। अहिले आएर चाहिँ मलाई त्यस्तो लाग्छ कि भ्लगिङ चाहिँ त्यो कारणले स्टार्ट भएको रहेछ सायदै भन्ने खालको मलाई लाग्यो नि त। यो चाहिँ जस्ट मेरो ओपिनियन मात्रै राखेको क्या त, अब मलाई लागेको कुरा मात्रै राखेको। अब हुन त अब कसरी स्टार्ट भएको त्यो त थाहा भएन। कतिजनाले मनोरञ्जनको लागि बनाउनुहुन्छ, कतिजनाले मेमोरिज क्याप्चर गर्नुको लागि बनाउँछ। तर अहिले आएर मैले चाहिँ अब स्वाट्टै दिमागमा त्यसरी पस्यो नि त होइन। अन्त सायदै बा त्यसरी नै होला मान्छेले भ्लगिङ गरेको कि अब इरी हुन्छ नि त, सबैजनाले सोधेर कहाँ हो, के हो, कता हो, कसो हो, म पनि यताउता हेनतेन अब हुन्छ नि, ब्ला ब्ला ब्ला, डरलाग्दो अब सोधी खोजी हुन्छ नि त क्या त अब पुलिस स्टेसनमा जस्तो होइन। अनि त्यस्तो हुन्छ होला र चाहिँ भ्लगिङ चाहिँ डिट्टोमा हालेको होला सायदै। अब कसैले अब त्यसरी सोध्दैन, भ्लगद्वारा उनीहरूलाई सबै कुरा थाहा हुन्छ भनेर हालेको जस्तो चाहिँ मलाई लाग्यो होइन। तपाईँहरूलाई के कस्तो लाग्छ कमेन्ट गर्नुहोस् प्लिज। यसलाई नेगेटिभली चाहिँ नलिनु होला, किनभने मैले जसरी सम्झेँ है त्यसरी नै भनिदिएको तपाईँहरूलाई। सो आजको लागि यति नै, बाई।